एभ्रिवान, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। म हुँ सृष्टि र आज चाहिँ म उठेको छु बिहान बिहान 4 बजे। किन भन्दा चाहिँ साथीहरू तपाईँहरू थाहा पाइसक्नुभयो होला थम्बनेल अनि टाइटल हेरेर। अनि आज थियो हाम्रो नानी बाबुहरूको चिल्ड्रेन्स डे। अनि आज चाहिँ म बिहान 4 बजे उठ्नुको कारण छ मेरो छोराको आज बनाउनु पर्ने छ मोमो। अनि मोमो बनाउनुको लागि धेरै टाइम लाग्छ नि त साथीहरू। अनि 8 बजीभित्र रेडी गर्नुपर्छ, सरी 7:30 बजीभित्र। अनि स्कुल चाहिँ 8 बजे पुग्नुपर्छ। अनि त्यही लागि साथीहरू म चाहिँ यहाँनिर बदामहरू पनि हिजै भुटेर राखेको थिएँ। यसलाई चाहिँ मजाले यसरी बोक्राहरू छिल्क्याएर अनि यसलाई मैले यहाँनिर सफा गरिसकेको छु। यो चाहिँ अचारको लागि। अनि सबैभन्दा पहिला म चाहिँ यहाँनिर पानी पिउँछु, किनकि बिहान उठेर पानी पिउने बानी भएको छ। अनि त्यसपछि यहाँनिर साइडमा पाक्दैछ शुभमको बाबाको लागि फेरि खाना। खाना त बनाउनै पर्छै पर्छ है साथीहरू। अनि खाना साइडमा पाक्दैछ र त्यसपछि आइसकेको छु म यहाँनिर मैदा गुनेर राख्छु एकछिन, मजाले पिठो हुन्छ नि त्यो चाहिँ आँटा भिजेर बस्छ। अनि त्यसपछि साइडको खाना पनि पाक्दै हुन्छ भनेर फटाफट मैले चाहिँ जो जो बनाउने कामहरू है, आँटाहरू गुन्ने कामहरू फटाफट सकिसकेको छु। अब छ मेरो काम साथीहरू मोमो बनाउनु चाहिँ अहिले एकछिनमा बनाउँछु। अनि फटाफट पहिला झाडु लगाइहाल्छु भनेर यहाँनिर म चाहिँ झाडु लगाउन आइसकेको छु। र बाबुहरूको लागि यहाँनिर खाली टिफिनहरू सबै रेडी गरेर अनि पठाउनु भन्नुभएको छ नि त। म चाहिँ टिफिनहरू अहिले एकछिनमा रेडी गर्छु, हेर्नु पर्ला। अनि सबैभन्दा पहिला चाहिँ यहाँनिर म झाडुहरू लगाइहाल्छु पहिला फटाफट भनेर। साइडमा खाना पाक्दै पनि छ। अनि एकैचोटि अब मोमो बनाउनु बस्यो भने चाहिँ पुरा टाइम पाउँदैन नि त, बिजी हुन्छ। त्यही लागि साथीहरू म चाहिँ यहाँनिर फटाफट आफ्नो काम भ्याउँदैछु। हुन्छ त साथीहरू, भिडियो हेर्दै गर्नुहोस् होला। आजको हाम्रो भिडियो कस्तो हुन्छ पक्कै पनि मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु। अनि साथीहरू म आएको छु बाहिर, किन भन्दा चाहिँ आज धेरै छिटो भयो नि त उठेको। अनि त्यही लागि म चाहिँ गेट अँध्यारो भएर नखोलेको, एकदमै धेरै अन्धकार हुन्छ नि त अहिले चिसोको दिनमा। सधैँ बाबाले खोल्नुहुन्थ्यो अनि आज चाहिँ म खोल्दैछु, किनकि बाबा चाहिँ बिहान छिटै उठेर बाहिर निस्कनुहुन्छ नि त। अनि त्यही लागि आज चाहिँ म आएको थिएँ। अनि बाहिर हेर्दा चाहिँ पुरा अँध्यारो लागेर म चाहिँ गेट नखोलेर भर्खर खोल्दैछु। अनि फटाफट झाडु पोछाहरूको काम पनि सकिसक्यो र म आइसकेको छु किचनमा। अनि यहाँनिर चाहिँ मैले अचार बनाउनुको लागि राखिदिएको छु खुर्सानी, बदाम। अनि खुर्सानी बदाम भइहाल्यो। अनि त्यसपछि जो टमाटर अनि नमक स्वाद अनुसार राखिदिएपछि अचारको लागि रेडी हुँदैछ साथीहरू। अनि यहाँनिर थियो मसला है, हिजो बेलुका नै सबै रेडी गरेर राखेको। अनि पहिला चाहिँ मैले प्याजलाई अलिकति हल्का फ्राई गर्छु। अनि त्यसपछि सब्जीलाई चाहिँ म पकाउँदिनँ, यत्तिकै त्यसलाई मिक्स गर्छु। अनि यहाँनिर मलाई चाहिँ आज बिहान बहिनी 5:30 बजी उठेर मेरो लागि हेल्प गर्नुहुँदैछ मोमो बनाउनुको लागि। फटाफट हामीहरू मोमो बनाइहाल्छौँ। अनि मोमो पनि बनाइसक्यो साथीहरू र मोमो पनि पाकेर यहाँनिर म चाहिँ निकाल्दैछु है। अनि फटाफट आजको काम चाहिँ छिटो छिटो गर्नुपर्ने छ नि त, त्यही लागि यहाँनिर मैले मोमो एक फेर पाकेर पनि निकालिसकेँ र साइडमा अब चाहिँ अर्को राखेर पाक्दैछ। अनि सबैजना आज चाहिँ बाबा, शुभमको बाबालाई पनि अफिसमा हालिदिन्छु भनेर सोचिरहेको थिएँ नि त, अघि हालिदिएँ शुभमको बाबाले चाहिँ। अब चाहिँ शुभमको लागि म चाहिँ यहाँनिर मोमो पाकेर रेडी भइसकेको छ। अब चाहिँ शुभमको लागि प्याक गरिदिन्छु। अब मोमो छ भने 20 पिस, अनि अरूको अब अलग अलग चिज थियो अनि अलग अलग क्वान्टिटी पनि त्यही अनुसारको थियो। र म चाहिँ यहाँनिर शुभमको लागि प्याक पनि गरिदिएको छु यता साइडमा हो। अनि खाजा खाने टाइम पनि भइसकेको थियो र यहाँनिर बोजूले शुभमलाई खाजा खिलाइदिनु हुँदैछ। म चाहिँ आज एकदमै धेरै बिजी है, सबैजना यहाँनिर चाहिँ बिजी भएको छु आज चाहिँ बिहान। अनि म चाहिँ यहाँनिर टिफिनहरू प्याक गर्दैछु, किनकि बाबुलाई खाना खिलाउनु बस्यो भने लेट हुन्छ भनेर। आज चाहिँ शुभमले खाँदैछ बोजूसँग। अनि फटाफट म चाहिँ यहाँनिर टिफिन प्याक गर्दै थिएँ। अनि टिफिन चाहिँ अब हुन्छ नि सानो ब्यागमा हालेको यताउता पल्ट्यो भने त्यो मोमोहरू त पिच्किन्छ नि त, त्यही लागि साथीहरू म चाहिँ यहाँनिर शुभमको बाबाको बाहिर छ हो। अनि शुभमको र मेरो लागि चाहिँ प्याक गरेर ब्यागमा हालिसकेको छु। अब चाहिँ हामीहरू फटाफट निस्केको बाहिर। अनि यहाँनिर चाहिँ बाबा छोरा रेडी हुनुहुँदैछ जुत्ताहरू लगाएर। अनि त्यसपछि हामीहरू जानुपर्ने हुन्छ स्कुल। साथीहरू हुन्छ त हेर्दै गर्नुहोस् होला, अब स्कुल पुगेर भेट्छु। अनि यहाँनिर चाहिँ बाबुलाई अहिले चिसो दिन्छ नि त, अनि पेन्ट लगाऊ भनेको ऊ चाहिँ मान्दैन नि त। अहिले बल्ल बल्ल उसलाई चाहिँ ज्याकेट लगाएर यहाँनिर रेडी भइसकेको छ। अनि हामी चाहिँ रेडी भएर छिटो छिटो स्कुल पुगेर बाबु नानीहरूलाई क्लासरुममा पुर्याएर अनि यहाँनिर चाहिँ हामीहरू सबैजना आज चाहिँ आमाहरूको ग्रुप यहाँनिर बसिरहेको छ, देख्न सक्नुहुन्छ होला। सबैजना आज चाहिँ यहाँनिर टिफिन लिएर आएको थियो। अनि अब चाहिँ सबैजनाले एकैसाथ बसेर फटाफट खाइहाल्छ।
वुमेन्स डे चल्दैछ। हामी खाँदै यता फेरि गुमगुम परेर यतातिर नहेरेर हाई भनिदिनुहोस् न।
कतिजनाले नानीको हुन्छ नि मोमो परिरहेको थियो र मोमै लिएर आएको थियो। अनि अरू साथीले चाहिँ कसैले पुलाउ, कसैले पाटीसाप्टा, भेराइटी अलग अलग सबै चिज लिएर आउनुभएको थियो। अनि यहाँनिर हामी चाहिँ खाँदैछौँ, इन्जोय साथीहरू। आज चाहिँ हाम्रो नानीहरूको चिल्ड्रेन्स डेको दिन, आमाहरूको पनि यहाँनिर पार्टी चल्दैछ हो। अनि मैले चाहिँ यहाँनिर के के ल्याउनु भएको छ भनेर देखाउँदैछु है साथीहरू। अनि सबैजनाले मिठो मिठो ल्याउनु भएको थियो र अब चाहिँ हामीहरू खानु थालेको ल साथीहरू। अनि सबैजना हामी चाहिँ इन्जोय पार्टी सबै सकेर नानीहरूलाई घर ल्याएर अब चाहिँ हामीहरू जाँदैछौँ फेरि मार्केट। आज चाहिँ बागडोग्रा हाट लाग्छ नि त, अनि त्यही भएर साथीहरू इभिनिङ टाइममा अनि देख्न सक्नुहुन्छ होला मार्केट पनि पुगिसकेको छ। यस्तो धेरै भिडभाड छ साथीहरू। हुन्छ र साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै। फेरि अर्को नयाँ भिडियोमा भेटिन्छु। आजको हाम्रो भिडियो कस्तो लाग्यो पक्कै पनि मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् होला। Thank you so much for watching. Bye bye.